निकोलसलाई गिरफ्तार गरिएको हो?
उहाँ होइन लानुहुन्न उहाँहरू यस्तो। हजुर, डाक्टर निकोलसलाई उहाँ भर्खरै केही समय अगाडि हजुर सर्वोच्चमा चाहिँ तपाईँको ज्ञापन पत्र बुझाउन जाँदाखेरि उहाँलाई चाहिँ धरपकड गरेर लगिएको भन्ने खबर आएको छ।
कति बजे गिरफ्तारीमा पर्नुभयो? केही समय अगाडि। ए, अनि अब हाम्रो यो अभियानको के छ त उहाँलाई रिहाई गर्ने विषयमा?
त्यो निशर्त रिहाई हुनुपर्छ, कुनै पनि शर्त नराखिकन उहाँलाई तत्काल रिहाई गर्नुपर्छ।
उहाँलाई किन गिरफ्तार गरियो?
किनकि कसैले बोल्नै नपाउने, प्रश्न उठाउनै नपाउने भन्ने चाहिँ हुँदैन यो देशमा। त्यो त देशप्रतिको त्यो बोल्नै नपाउने भन्दा मानव अधिकारै हनन भयो नि।
उहाँलाई किन गिरफ्तार गरियो भन्ने लाग्छ? के भनेर गिरफ्तार गरियो भन्ने जानकारी आएको छ?
उहाँहरूलाई चाहिँ झुक्क्याइयो अरे, उहाँहरूलाई ज्ञापन पत्र बुझाउन लाने भनेर एउटा टिम छुट्याइसकेपछि लगेको भन्ने छ।
त्यही त, उहाँलाई चाहिँ किन चाहिँ गिरफ्तार गरियो भन्ने कुरा केही जानकारी आएको छ?
अब त्यो त हुन्छ, त्यो यस्ता खेल षड्यन्त्र भएको समयमा बोलेकै आधारमा, अवश्य बोलेकै आधारमा उहाँलाई लगेको भन्ने छ।
बोलेकै आधारमा हो?
तर देशभरिबाट दबाब छ, डाक्टर निकोलसलाई छोड्नुहुन्छ, उहाँलाई समातेर राख्न त त्यो सम्भवै छैन, किनकि कुनै अपराध गर्नुभएको छैन। र हामी तत्काल जाँदै पनि छौँ त्यहाँ बुझ्नको लागि। तपाईँ मिडिया पनि जान सक्नुहुन्छ, तपाईँहरू पनि अधिकार हो त्यहाँ जान पाउने। उहाँहरूको अवस्था अहिले के छ बुझ्न सक्नुहुन्छ गएर, र हामी त्यहाँ भेटौँला फेरि।
हस्, धन्यवाद।
धन्यवाद।
डाक्टर निकोलस भर्खरै भर्खरै चाहिँ सोधपुछका लागि भनेर पक्राउ गरिएको भन्ने खबर आयो।
हजुर,
उहाँले बोलेकै भरमा पक्राउ गरिएको हो या अन्य कुनै अपराध गर्नुभएको थियो?
उहाँले केही गर्नुभएको होइन, त्यो ग्रुपमा म पनि सामेल थिएँ। हामीहरू एकदम बकाइदा हामीले शुक्रबार चाहिँ उच्च न्यायालयबाट टाइम लिएका थियौँ र उहाँहरूले हामीलाई टाइम दिएको थियो ज्ञापन पत्रको लागि र हामी त्यहाँ गएका थियौँ। र त्यस पछाडि हामीले बडा शान्तिपूर्ण ढङ्गले त्यहाँ चाहिँ कोही शोर शराबा नगरिकन चाहिँ ज्ञापन पत्र तयार गरेर पुरा क्याम्पेन चलाएर 5000 चाहिँ नागरिकहरूको युवाहरूको चाहिँ क्याम्पेन चलाएर हामीले ज्ञापन पत्र बुझाउन भनेर हामी गइसकेपछि लास्टमा चाहिँ धेरैजना जान नजाने, 5जना या 7जनाभन्दा माथि जान नपाउने भनेर भनिसकेपछि हामी 5जना चाहिँ म लगायत चाहिँ निक्लोसजी, तारा बरालजी, एलबी छेत्रीजी लगायत 5जना हामी तयार भयौँ। त्यस पछाडि अगाडि हामीलाई बोलाइयो। बोलाइसकिसकेपछि अरू साथीहरू पनि पछाडिबाट आइरहनु भएको थियो। त्यो अवस्थामा उहाँहरूले चाहिँ एकछिन रोक्न लगाइयो पुलिस प्रशासनबाट, त्यहाँ हामीलाई खडा गराइयो। खडा गराइसके अलि हो र अनि गेटका छेउमा फेरि अनि इसाराले हात यसरी बोलाइयो। बोलाएपछि आउनु द्याऊ, आउनु द्याऊ, यता भएका प्रहरी पुलिस जवानहरूलाई चाहिँ इसारा गरियो, आउनको लागि इसारा गरियो। इसारा गरिसकिसकेपछि हामी सबै अगाडि गइसकेपछि एकैचोटि अचानक इन्सपेक्टर असाई, नाम मैले हेरिनँ, दुईजना पक्डो पक्डो सालेहरूको सब सालेहरूलाई सबैलाई प्याकअप गर भनेर भन्दै बुढाङ बुढुङ पक्रेर चाहिँ एकैचोटि हाल्ने सुरु, जबरजस्ती महिलालाई पनि जबरजस्ती गाडीमा ठेल्ने प्रक्रिया भयो। यहाँ आन्दोलन हामी शान्तिपूर्ण तरिकाले हामी गइरहेका थियौँ, तर त्यहाँ हाम्रोभन्दा हामी उग्र हुनुपर्नेमा चाहिँ जुन एउटा सन्दिप लामिछानेलाई चाहिँ एउटा बेकसुर यो देशको झन्डा फहराउने, विश्वमा चिनाउने एउटा स्वाभिमान यो चाहिँ
डाक्टर निकोलस मात्रै पक्राउ पर्नुभयो कि अरू पनि कोही पर्नु?
त्यसमा तारा बरालजी पनि हुनुहुन्छ, निक्लोसजी पनि हुनुहुन्छ, अर्को एकजना प्रोफेसर बहिनी पनि हुनुहुन्छ, बबिताजी पनि हुनुहुन्छ, लगायत 5 6 7जना कतिलाई चाहिँ उहाँहरूले जबरजस्ती हाल्नुभयो र लास्टमा तारा बराललाई पनि कुदेर आएर दुई जवान आएर जुरुक्कै दायाँ र बायाँ पक्रेर उहाँहरूलाई हाल्नुभयो भने अरूलाई छोडिदिनु भयो।
बबिता,
म साइडमा उभिएको थिएँ, उहाँहरूले मलाई गर्नु भएन, केही सम्झिनु भयो।
अरूलाई छोडिदिनु भयो भन्नाले त्यहाँ सामेल भएका अरू चाहिँ
अरूलाई त्यहाँ सामेल भएका साथीहरूलाई चाहिँ कसैलाई पनि के पकड पकड भनेपछि सबै साइडमा उभिए, उहाँहरूलाई केही गर्नु भएन। तर उहाँहरूले चाहिँ एकजना आएर मलाई भन्ने बित्तिकै म पत्रकार भनेर भन्ने बित्तिकै मलाई छोड्नुभयो उहाँहरूले। र अब अहिले केही जानकारी छैन, अहिले हामी जाँदैछौँ उहाँहरूलाई चाहिँ छुटाउनको लागि।
त्यसपछि चाहिँ के भएको छ भन्ने जानकारी छ?
र यो सरासर राज्यको यो दमन हो, किनभने हामीले शान्तिपूर्ण तरिकाले चाहिँ सन्दिप लामिछानेले न्याय पाउनुपर्छ, उहाँ सन्दिप लामिछानेले चाहिँ क्रिकेट खेल्न पाउनुपर्छ, आउँदो यो विश्वकप के क्रिकेटमा भाग लिन पाउनुपर्छ भनेर हाम्रो माग हो। र सन्दिप लामिछानेलाई जसरी बेकसुर फसाइएको छ होइन, उहाँ बेकसुर हुनुहुन्छ, जसरी षड्यन्त्रमूलक तरिकाले उहाँलाई फसाइएको छ, बेकसुर तरिकाले उहाँलाई रिहा गर्नुपर्छ। सन्दिप लामिछाने भनेको जेलमा होइन, अब खेलमा हुनुपर्छ।
हुन्छ, यहाँको शुभ नाम चाहिँ?
सम्पूर्ण नेपाली जनताहरू। अब मेरो हेमसागर सिटौला।
है। म घर मेरो मोरङ हो र वर्तमान अवस्थामा सामाजिक अभियान गरेर म विगतको 2 वर्षदेखि यो देशको विकृति र विसङ्गति, कुरीति, भ्रष्टाचारको विरुद्ध चाहिँ म काठमाडौँमा आएर चाहिँ यसरी चाहिँ म आक्रोश भइराखेको छु सुशासनको।
हस्, thank you.
Thank you, धन्यवाद।
कि त सन्दिप लामिछाने बलात्कारी हुन् भन्नुहोस्, त्यो त प्रमाणहरू छैन, बलात्कारी नै हो भन्ने अदालतले नै, जिल्ला अदालतले पनि 18 वर्ष माथिको हो भनेको थियो। पहिला नाबालिग भनेर हालिएको केसमा 18 वर्ष माथि भनिसकेको, त्यो जिल्ला अदालतकै केसले पनि स्पष्ट पार्छ। र अन्य कुराहरू यदि सन्दीपलाई लगाइएको केस तपाईँको यो केसलाई सन्दीपलाई जबरजस्ती बलात्कारी प्रमाणित गरिएको खण्डमा तपाईँको भोलिको दिनमा कुनै व्यक्ति आफ्नो दिदीबहिनीसँगै गएर कतै बस्यो भने पनि, कुनै व्यक्ति आफ्नो आमा हो कुनै छोराछोरीसँग बस्दा पनि त्यो एउटा सिसिटिभीको फोटोले चाहिँ ऊ बलात्कारी हो भन्दिन मिल्यो। अब कुनै बाटोमा कतै देखिएको खण्डमा त्यो अवश्य हुने छैन। उच्च अदालतमा भएकोमा न्यायाधीशज्यूले त्यो गर्नुहुन्न, श्रीमानले हामीलाई विश्वास छ। गृह प्रशासनलाई यो पनि, रविज्यू तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँ भएको ठाउँमा त तपाईँले भन्नुभएको थियो त म जनता भएको ठाउँमा आउँछु, म तपाईँहरू मबाट आउनु पर्दैन, यदि मबाटामा आउनु पर्दैन सहजै कुनै पनि नेपाली नागरिक आउनुपर्छ भन्नुभएको थियो। सन्दिप लामिछानेको केसमा तपाईँ बोल्नु भन पनि ठिकै छ, फैसला समयमा होस् भनेर हामीले जवाब दिन नपाउने पनि हो त। त्यो क्रममा डाक्टर निकोलस लगायतका साथीहरूलाई पक्राउ गरेर लगिएको छ। हाम्रो यही माग छ कि उहाँहरूलाई कुनै पनि हालतमा बिना शर्त रिहाई गर्नुपर्छ।
लागेन, सन्दीपले न्याय पाएन भने हामी देशभरि चक्का जाम पनि गर्छौँ भन्नुभएको छ तपाईँहरूले।
त्यो कुरा पनि उठेको छ। हाम्रो युवा सरकार साथीहरू पनि त्यसमा लाग्नु भएको छ। म स्वतन्त्र अभियन्ताको रूपमा मेरो तर्फबाट जनतालाई हानि नहुने गरी मैले उहाँहरूलाई भनिसकेको छु, ठिक छ, बन्द गर्ने बन्दका तरिका हुन्छन्, आन्दोलनका पनि तरिका हुन्छन्। कोही मौन रहेर पनि आन्दोलन गर्न सक्छ, कसैले बन्दुक बोकेर पनि आन्दोलन गर्न सक्छ भने अनेक तरिका हुन्छन्। सकेसम्म जनतालाई, आम नागरिकलाई, श्रमजीवी वर्गलाई जो आफ्नो पेट पाल्नका लागि उनीहरूलाई र विद्यार्थी लगायतका व्यक्तिहरूलाई असर नपर्ने गरी अनेक तरिका होला। तपाईँको एउटा पसल बन्द हुनु पनि बन्द हो यदि उसले सन्दीपको माग राखेर गर्छ भने।
उहाँलाई सोध्नु त्यो हाम्रो के पत्र बुझाउनु गएको थियो कि?
भन्नु त हजुर, डाक्टर निकोलस पक्राउ पर्दा तपाईँहरू पनि सँगै हुनुहुन्थ्यो कि थिएनौँ?
थिएनौँ।
ए, यहाँ चाहिँ अब तपाईँ सन्दिप लामिछानेलाई न्याय दे भन्दै आउनुभयो।
न्याय दिनु पर्यो भन्दै आएको हो।
ए, उहाँ निर्दोष हो तपाईँको विचारमा?
अब छानबिन हुँदैछ होइन, तर यो सबै घटनाक्रमलाई बुझ्दा चाहिँ निर्दोष हुनुहुन्छ जस्तो लागेको। जसले राम्रो बोल्छ नि त्यो चाहिँ नराम्रो हुने भयो क्या। यो चाहिँ नेपालको संस्कारै खराब भयो।
अब के हुनुपर्छ त?
के हुनुपर्छ भने अलिकति जनताको विषयमा पनि जनताबाट चुनिएर गएका प्रतिनिधिहरूले चाहिँ सोच्नुपर्छ। जाहेरी भयो भन्दैमा मान्छेलाई मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा लाएर हुँदैन। कसरी चाहिँ सहज रूपमा जनताहरूलाई अगाडि बढाउने भन्ने सोच्नुपर्छ र नेपालको कानुनलाई चाहिँ परिष्कृत गर्नै पर्छ। अब नेपालको कानुनको घोर विरोध नगरिकन सोझो सोझो सिधा जनताहरू परिरहन्छन्, क्रमिक रूपमा चलिरहन्छ निरन्तर क्या। त्यही हो।
हुन्छ, यहाँको शुभ नाम?
सरस्वती खड्का, टेकुबाट।
कहाँबाट आउनुभयो? टेकुबाट आउनुभएको। आज मात्रै आउनुभयो कि यसअघि पनि आउनुभएको थियो
म आइराखेको छु नि। अब जनता घर छोडेर बाहिर निस्किने बेला भइसक्यो क्या।
है?
हो, त्यही हो।
चिङ्रिङ्ग उभिरहनु भएको छ होइन, के को लागि आउनुभएको तपाईँ माइतीघर?
हजुर सर, म यो माइती घरमा चाहिँ यो देशको हित, जनताको हित, संविधानलाई टेकेर, कानुनलाई टेकेर चाहिँ के हुँदैछ भनेर बुझ्न आएको यहाँ।
अलि स्पष्टसँग बताउनु न, तपाईँले भन्न खोजेको के?
के हुँदै रहेछ त?
अब मैले भन्न खोजेको चाहिँ अब यो हाम्रो देशमा चाहिँ जनता मरिसके, यो जनतालाई बचाउने नबचाउने त जनतालाई त बचाउनु पर्ने होला नि त।
ए, सन्दिप लामिछानेको न्यायको लागि आउनुभएको तपाईँ यता?
हजुर, सन्दिप लामिछानेको न्यायकै लागि आएको हो।
केही साथीहरू तपाईँको पक्राउ पऱ्यो भन्ने हल्ला आयो नि, के हो?
अब पक्राउ पर्नु भएको छ, अब अहिले छोडिदिनुहुन्छ। त्यहाँको हाम्रो डेस साहबले चाहिँ अब हामी अब सम्मान स्वरूप उहाँले छोडिदिनुहुन्छ।
किन पक्राउ पर्नुभएको उहाँहरू?
अब उहाँ पक्राउ पर्नु भएको चाहिँ अब त्यो निषेधित क्षेत्रमा चाहिँ त्यहाँ हुलदुङ्गा भएको कारणले गर्दाखेरि चाहिँ हो त्यो गर्नुहुने थिएन, अब उहाँले गरिदिनु भयो।
त्यसो गर्नु हुँदैन थियो। तपाईँको साथीहरू गल्ती गरे भन्न खोज्नुभएको?
गल्ती त भएको होइन, तर अचानक अब गर्दिनँ भन्दा पनि भन्ने त गल्ती गर्छन्, मान्छेमा गल्ती त भइहाल्छ नि। पत्रकार साथीहरू दुई चारजना, यहाँको अभियन्ता साथीहरू दुई चारजना, त्यहाँ प्रहरीहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति भिडभाड भएको कारणले गर्दाखेरि चाहिँ माथिबाट आदेशबाट चाहिँ ल गाडीमा उठाएर लिएर जानु भने मात्र हो।
ठिकै छ, तपाईँ अब धेरै दिन भइसक्यो यसरी आन्दोलन गर्न आँटेको होइन, गरिरहेको, खै केही यसको केही प्रभाव परेको छ र?
हजुर हजुर, पर्व त अब धेरै परिरहेछ नि सर, किनभनेदेखि अब हाम्रो सन्दिप लामिछाने त अब किनभने हाम्रो नेपालको त अब के भने एउटा पहिचान हाम्रो खेलाडी हो नि त।
म हजुरलाई यहाँ सामान्य उदाहरण दिएँ। सन्दिप लामिछानेले एमाले काङ्ग्रेसको सदस्यता ल्याएको थिए भने उनी पक्राउ पर्दैनन्, उनलाई केसै लाग्दैन थियो। हेर्नुहोस्, चाहे हिजो पल्साला होस्, उनले पनि एमाले र काङ्ग्रेसको सदस्यता ल्याएको थियो भने, कार्यकर्ता बनेका थिए भने उनलाई पनि कानुन लाग्दैन थियो। हिँड्नु भएको छ उहाँलाई उजुर ल्याएन हेर्नुहोस्। अनि सत्ता र शक्तिको आधारमा जे पनि गर्ने मैले भनिरहेको छु, फेरि पनि दोहोऱ्याएँ, सन्दिप लामिछानेले एमाले माओवादी काङ्ग्रेसको सदस्यता ल्याएको थिएन भने, ल्याएको थिए भने हेर्नुहोस् उनी पक्राउ पर्थेन क्या। उनलाई के भने तपाईँको सामान्य व्यक्ति भएको कारणले उनीहरूले त्यसरी हेरेर देखे, तर हामीले त्यो हेर्दैनौँ क्या। देशको मान शान इज्जत राख्ने उनी सन्दिप लामिछानेमाथि हेर्नुहोस् सुनिश्चित तरिकाले फसाइएको छ। सन्दिप लामिछानेको चाहिँ नाम सार्वजनिक गर्न मिल्ने, गौशाला 26 किन नमिल्ने, कि दुवैजना गर्नु पऱ्यो? नभए सन्दिप लामिछानेले पनि हजुरको लेखको चाहिँ नाम अहिले सार्वजनिक गर्नु हुँदैन थियो, उनको नाम बाहिर आइरहेको छ। हेर्नुहोस्, गौशाला 26 हो चाहिँ को, त्यो कुरो त सबैले बुझेको छ नि। हेर्नुहोस्, गौशाला 26ले के कारवाही गर्नु पऱ्यो होइन, गौशाला 26 सार्वजनिक गर्नु पऱ्यो नि, किन गरिरहेको छैन?
पर्यो। अब तपाईँले चाहिँ पछिल्लो समय यसरी आन्दोलन बढिराख्नु भएको छ नि, निकोलस भुसाल जस्तो टिम तपाईँको टिमलाई मेन मान्छेहरूलाई चाहिँ पक्राउ गरेर लानुभएको भन्नुभएको छ, के का आधारमा पक्राउ गर्नुभयो? पक्राउ गर्न मिल्ने नमिल्ने के भनेर चाहिँ तपाईँहरू फेरि पक्राउ गर्नुभयो भनेर यहाँ अगाडि आएर बसिराख्नु भएको छ?
होइन, उहाँहरू सन्दिप लामिछानेको लागि न्यायको लागि उहाँहरू सर्वोच्च अदालत जाँदै हुनुहुन्थ्यो र बाटोमा समाइयो भन्ने हामीले सुने हेर्नुहोस् होइन।
हजुर हजुर।
अब के कारणले समाइयो किन कारणले अरू कुरो थाहै छैन होइन। अहिले हामी बुझ्न जान्छौँ आफ्नो अवस्था हेर्नु है। सन्दिप लामिछाने के हुन् भने अब दोषी हुन् भने उनलाई उनी आफैले भनेका छन् फाँसी दियोस् भनेर। सुरुवात सन्दिप लामिछानेबाट गर्दा भयो, उनी आफैले स्वीकारिरहेछन्। निर्दोष हो भने फैसला चाँडै गर्दा भयो क्या, किन ल्याङ्गेरिङ गर्ने, किन झुलाइरहने?
अब फेरि पनि फैसला भएन भने के गर्नुहुन्छ तपाईँ?
अब युवाहरूले विद्रोह गर्छन् हेर्नुहोस्। हिजो श्रीलङ्काको हालतमा न्याय पाउँछन्, मजाले पाउँछ।
विद्रोह गर्छन्, विद्रोह गर्दाखेरि उसले के न्याय पाउँछन्? न्याय पाउँछन् सन्दीपले? फेरि खेल्न पाउँछन्?
जनता जनार्दन हुन्, जनताले तपाईँको लेखो चाहिँ आवाज उठाए, जनता एक ठाउँमा उभिए। जब जब देशमा ठुलै सङ्कट पर्छ तब देशवासीहरू एक ठाउँमा उभिए अनि एकजुट भयो भने कसैको केही पनि लाग्दैन हेर्नुहोस्।
अब तपाईँहरू आमरण अनसन भनेर बसिराख्नु भएको छ होइन त? अब तपाईँ बस्नुभएको होइन?
उहाँहरू आमरण अनसन बस्दै हुनुहुन्थ्यो, म त होइन बसेको थिइनँ हेर्नुहोस्, म सहयोगी हुँ होइन, हामी स्वयंसेवक तथा सुरक्षा जस्ता हौँ, हामी साथ दिन सहयोग गर्न आऊ उहाँहरूलाई।
हजुर हजुर। उहाँलाई साथ दिनको लागि तपाईँ आउनुभयो भनेपछि जसरी भए पनि सन्दीपलाई न्याय दिनुपर्छ भनेर तपाईँहरू पछिल्लो समय चाहिँ लागिराख्नु भएको छ,
हजुर, जसरी भए पनि भन्दा पनि तपाईँको फैसला चाँडै हुनु पऱ्यो क्या।
फैसला चाँडै हुनुपर्छ।
दोषी हुन् भने उनलाई कानुन कोठामा उभियोस्, उनी सजाय भोग्न तयार छन्, उनी आफैले भनेका छन्।
हजुर, उनले जसरी भए पनि विश्वकप चाहिँ खेल्न पाउनु पर्यो।
एकदम एकदम दोषी हो भने त कसरी पाउने हो र? त्यो त सबै प्रमाण जुटाएर उनीहरूले हाल्दा भयो त। निर्दोष हो भने छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो छोड्नु पऱ्यो, विश्वकप खेल्न दिनु पऱ्यो। हेर्नुहोस्, देशको सिट तपाईँको उच्च पार्ने मान शान चाहिँ सन्दिप लामिछानेलाई अहिले तपाईँको सुनै तरिकाले फसाइराखेको छ। हिजो पल्सालाई फसाइयो, धर्मगुरुहरूलाई फसाइराखेको छ होइन। तपाईँको लागि यी कुलङ्गार कपुत चोरा खन्तीहरू के गरेर बस्छन् भने क्या? अनि तपाईँको न्यायाधीश आफ्नो पार्टीको बनाउँछन्, प्रहरी प्रशासनमा आफ्नो पार्टीको प्रभुत्व जन्माउँछन्। अहिले भइरहेको छ क्या हेर्नुहोस्, आफ्नो स्वार्थलाई यिनीहरूले जे पनि गर्ने। आज हेर्नुहोस्, म तपाईँलाई सामान्य कुरा जोडेँ। हिजो नेवी सङ्घ भनेर 2 रुपियाँ तपाईँको चाहिँ पेट्रोल डिजलमा मूल्य वृद्धि हुँदाखेरि उफ्रिन्थे, अखिल क्रान्तिकारी उफ्रिन्थे, अनरसकी उफ्रिन्थे। आज कहाँ छ? खोइ युवा सङ्घ, खोइ तरुण दल, खोइ तपाईँको लेगोर चाहिँ वाइसिएल, आज केही पनि देखिनँ क्या हेर्नुहोस्। यी चोरा खन्ती पाकेटमारहरूले, यिनका नेता भन्दा कुलङ्गार कपुतहरूले के गरे भने यी सब डिजर्भ गरिराख्ने हेर्नुहोस्। अहिले त्यहाँ पनि केही राष्ट्रवादी होला नि त, युवाहरू होला हेर्नुहोस्, देशभक्तिहरू, उनीहरूलाई अहिले के प्यासअप गराएर राखिरहेको छ हेर्नुहोस्।
अहिले देशव्यापी रूपमा सन्दिप लामिछानेको न्यायका लागि म याजी खत्री, हामी सम्पूर्ण युवाहरू चाहिँ विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट देशव्यापी रूपमा आन्दोलन गरिरहेका छौँ। त्यो सन्दिप लामिछानेलाई जबरजस्ती उनलाई चाहिँ उनी निर्दोष हुन् भनेर हामीले मागेको पनि होइन, तर सन्दीपलाई फसाइएको छ यहाँनिर। यदि उनी अपराधी हुन्थे भने उनलाई जेलमा हुनुपर्थ्यो। कुनै पनि बलात्कारीलाई अहिलेसम्म कहिले पनि जेल बाहिर राखिएको छैन र यो एउटा करार बन्छ। सन्दीपलाई जबरजस्ती फसाउनाले के बन्छ भन्दा तपाईँको भोलिका समयमा अरू बलात्कारीहरू पनि अब बाहिर छरपष्ट हिँड्न पाउने भए जिल्ला अदालतले निर्णय गरेपछि पनि। यसर्थ हामी के चाहन्छौँ भने कि त सन्दीप बलात्कारी हो भनेर फाँसी देऊ, सन्दीपले नि भनिसक्यो मलाई देऊ भनेर फाँसी देऊ, तर उसलाई जबरजस्ती फाँसी दिन त पाइएन होला, फेरि पछि सन्दीप चाहिँ अन्यायमा पऱ्यो भनेर फर्काएर ल्याउन पाइँदैन, गलत नजिर नबसोस्।
गलत नजिर नबसोस्।
त्यो भएर अर्को के गरियो भन्दा क्रिकेटमा नेपाल संसारमा चिनिएको भनेको क्रिकेट हो र सम्पूर्ण नेपालीलाई एकै ठाउँमा बाँध्ने भनेको क्रिकेटले हो अहिलेको समयमा। र यस्तो अवस्थामा सन्दीप जस्तो खेलाडीलाई फसाउँदाखेरि के हुन्छ भन्दा म अरू 11 खेलाडीहरूको आत्मबल घटोस् भन्न चाहन्न। म सम्पूर्ण सबै खेलाडीहरूप्रति बराबर प्रेम छ। मेरो सोमपाल, करण हो, अहिलेको हाम्रो रोहित क्याप्टेन लगायत सम्पूर्ण खेलाडीहरूप्रति बराबर प्रेम छ मेरो। तर के हो त भन्दा सन्दीप जस्तो खेलाडी, होनहार खेलाडीलाई फसाउँदाखेरि उसलाई यहाँ अल्याङ टल्याङ गरेर राखिदिँदाखेरि तपाईँको एउटा निर्णय गरिदिएको भरमा उनी खेल्न पाउने अवस्थामा छन् भने यो निर्णय चाहिँ कुनै पनि हालतमा जेठ 1 गते हुनैपर्छ। र सन्दीपको हामी होइन नर्मल्ली यो सन्दीपकै पक्षमा आउँछ निर्णय चाहिँ, किनभने सन्दीप निर्दोषी छन्।
जेठ 1 गते कस्तो निर्णय आउला भन्ने हामी आकलन गर्न सकिन्छ। तर कतिपयले के भनेका छन् भने उहाँ दोषी भए पनि 1 गते निर्णय आउँदैन, विश्वकप खेल्न दिइन्छ,
विश्वकप खेलेर आइसकेपछि अनि अन्तिम निर्णय आउँछ भन्ने पनि आकलन गर्नेहरू छन् नि।
त्यो तपाईँको पहिला जेठ 1 गते सन्दीपको निर्णय हुनु पर्यो, पेशी सार्नु भएन, सन्दीपले क्रिकेट खेल्न पाउनु पर्यो। सन्दिप दोषी हुन् भने कारवाही गरौँ, त्यसमा कुनै दुई मत छैन, तर जबरजस्ती दोषी बनाउन पाइँदैन नि त। जबरजस्ती कसैलाई दोषी बनाउनु अन्यायमा पार्न त पाइएन नि त। कानुनी राज्य त छ हाम्रो देशमा पनि। त्यो भएर अहिले चाहिँ अदालतले नै सन्दीपमाथि अन्याय गरेको महसुस भएको छ हामी सम्पूर्ण युवाहरूलाई। त्यो भएर हामी सन्दीपको पक्षमा आवाज उठाइरहेका छौँ।
सन्दीपको पक्षमा निर्णय नआउँदाखेरि विश्वकप खेल्न पाउने अवस्था कस्तो रहला?
अहिले हाम्रो केही 6-7 जना युवाहरूलाई चाहिँ के भन्नु
सन्दीपको पक्षमा निर्णय आएन भने र आउँदाको दुईटा कुरा, यदि आयो भने त खेल्न पाइहाल्नुहुन्छ होइन?
हजुर, त्यो त तपाईँ स्पष्ट छ। पहिलो कुरा सन्दिप बलात्कारी नै हुन् भन्ने कुनै पनि प्रमाण छैन।
सुन्नु न, सन्दीपको पक्षमा निर्णय भयो भने त उहाँले विश्वकप खेल्न पाउनु हुने नै भइहाल्यो।
हेर्नुहोस्, एउटा त्यो ढोका बाहिरको भनिएको हो। हजुर, अवश्य
यदि यो निर्णय नै नभए अनिर्णित भयो विश्वकपसम्म भने निर्णय विश्वकप खेल्ने सम्भावना कतिको रहन्छ सन्दिप लामिछानेले?
कुनै पनि फैसला लिएन भने त सन्दीपलाई फसाइएको हो, त्यो थाहा छ। फेरि त्यो सम्भावना छ, त्यही भएर नै हामी दबाब दिन आएका हौँ खासमा। त्यो दबाब नै सन्दीपको तुरुन्त फैसला होस् भन्ने हो। फैसला त पक्षमा आउँछ, यसमा दुई मात्रै छैन। किन उनी अपराधी हुन् भने कुनै प्रमाणै छैन, बलात्कारै गरेको हो भन्ने कुनै पनि छैन त्यहाँ त। अर्को महिला जो सन्दीपलाई केस हालेको उसले त अदालतलाई ढाँटेको छ, न्यायालयलाई ढाँटेको छ। न्यायालयलाई ढाँट्न पाइन्छ, तपाईँ आफै भन्नुहोस्।
पेशी सरिरह्यो भने विश्वकप खेल्न पाउँछन् पाउँदैनन् होला त सन्दिप लामिछानेले?
अब त्यो अब अवश्य पनि त्यो केसमा चाहिँ न्यायालयले गल्ती गर्दा कहिलेकाहीँ के हुन्छ भन्दा सरकारमा भएका व्यक्तिहरूको थोरै घैँटोमा बुद्धि रहेछ भने, थोरै बुद्धि रहेछ भने, थोरै अलिकति देशप्रेम रहेछ भने अवश्य पनि प्रधानमन्त्री राष्ट्रपति लगायतले पहल गरेर खेल्न लगाउँछ। तर सन्दीपले त्यो अवस्थामा खेल्न सक्छन् भन्ने चाहिँ छैन। फेरि पेशी सारेर त्यो भन्ने पनि हुँदैन।
उहाँको पक्षमा निर्णय आउनु पर्यो, उहाँ दोषी हो भने कारवाही गरिनु पर्यो, जे भए पनि निर्णय आउनु पर्यो, गते निर्णय आउनु पर्यो होइन?
होइन, उहाँलाई कुनै पनि हालतमा निर्णय हुनु पर्यो, आउनु पर्यो। अवश्य निर्णय आयो, उच्च अदालतबाट आएको निर्णय, उनी खेल्न बलात्कारी हो भने त खेल्न नदिउ न, किन दिने?
दुधको दुध पानीको पानी, बलात्कारी हो भने बलात्कारी हो भनेर निर्णय आउनु पर्यो, जेलमा हाल्नु पर्यो।
अवश्य हो, अवश्य फाँसी दिने हुन्छ, तर यो केसमा गलत छ। सन्दीपलाई फेरि फाँसी देऊ भनौँला, भोलि अपराध त अर्कोले पनि गरिरहेछ, उसले त ढाँटिरहेछ। अदालतलाई न्यायालय झुक्क्याउनुभन्दा ठुलो अपराध के हुन्छ संसारमा?
मुख्य कुरो चाहिँ सन्दिप लामिछाने बलात्कारी होइनन्, फसाइएको हो भन्ने कुरा हो।
फसाइएको, त्यसरी फसाउन मिल्दैन। यसरी त तपाईँको कुनै समय सागर थापाहरूलाई पनि फसाइएको थियो हो नि, त्यो त पछि होइन भनेर अदालतले नै भनेको हो नि फसाइएको हो भनेर। यस्ता घटनाहरू भएका छन् नेपालमा। कुनै पनि क्षेत्र बढ्यो कि त्यो ध्वस्त पारिदिने, र त्यो नहोस् है अब भनेर हामी यहाँ उभिएका हौँ खासमा।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। त्यो हजुर आज राख्ने नि हो र भने के गर्नुभएको? कहाँ लानु?
मेडिकल गर्न लग्यो भन्ने सूचना आयो होइन निकोलसलाई?
त्यही खबर आयो उहाँहरूलाई। लानुहुन्न उहाँ, होइन लानुहुन्न उहाँहरू यसो।
निकोलसलाई गिरफ्तार गरिएको हो?
हजुर, डाक्टर निकोलस उहाँ भर्खरै केही समय अगाडि हजुर सर्वोच्चमा चाहिँ तपाईँको ज्ञापन पत्र बुझाउन जाँदाखेरि उहाँलाई चाहिँ धरपकड गरेर लगिएको भन्ने खबर आएको छ।
कति बजे गिरफ्तारीमा पर्नुभयो? केही समय अगाडि। ए, अनि अब हाम्रो यो अभियानको के छ त उहाँलाई रिहाई गर्ने विषयमा?
त्यो निशर्त रिहाई हुनुपर्छ, कुनै पनि शर्त नराखिकन उहाँलाई तत्काल रिहाई गर्नुपर्छ।
उहाँलाई किन गिरफ्तार गरियो?
किनकि कसैले बोल्नै नपाउने, प्रश्न उठाउनै नपाउने भन्ने चाहिँ हुँदैन यो देशमा। त्यो त देशप्रतिको, त्यो बोल्नै नपाउने भन्दा मानव अधिकारै हनन भयो नि।
उहाँलाई किन गिरफ्तार गरियो भन्ने लाग्छ? के भनेर गिरफ्तार गरियो भन्ने जानकारी आछ?
उहाँहरूलाई चाहिँ झुक्क्याइयो अरे, उहाँहरूलाई ज्ञापन पत्र बुझाउन लाने भनेर एउटा टिम छुट्याइसकेपछि लगेको भन्ने छ।
त्यही त, उहाँलाई चाहिँ किन चाहिँ गिरफ्तार गरियो भन्ने कुरा केही जानकारी आछ?
अब त्यो त हुन्छ, त्यो यस्ता खेल षड्यन्त्र भएको समयमा बोलेकै आधारमा, अवश्य बोलेकै आधारमा उहाँलाई लगेको भन्ने छ।
बोलेकै आधारमा हो?
तर देशभरिबाट दबाब छ, डाक्टर निकोलसलाई छोड्नुहुन्छ, उहाँलाई समातेर राख्न त त्यो सम्भवै छैन, किनकि कुनै अपराध गर्नुभएको छैन। र हामी तत्काल जाँदै पनि छौँ त्यहाँ बुझ्नको लागि। तपाईँ मिडिया पनि जान सक्नुहुन्छ, तपाईँहरूको पनि अधिकार हो त्यहाँ जान पाउने। उहाँहरूको अवस्था अहिले के छ बुझ्न सक्नुहुन्छ गएर, र हामी त्यहाँ भेटौँला फेरि।
हस्, धन्यवाद।
धन्यवाद।
डाक्टर निकोलस भर्खरै भर्खरै चाहिँ सोधपुछका लागि भनेर पक्राउ गरिएको भन्ने खबर आयो।
हजुर,
उहाँले बोलेकै भरमा पक्राउ गरिएको हो या अन्य कुनै अपराध गर्नुभएको थियो?
उहाँले केही गर्नुभएको होइन, त्यो ग्रुपमा म पनि सामेल थिएँ। हामीहरू एकदम बकाइदा हामीले शुक्रबार चाहिँ उच्च न्यायालयबाट टाइम लिएका थियौँ र उहाँहरूले हामीलाई टाइम दिएको थियो ज्ञापन पत्रको लागि र हामी त्यहाँ गएका थियौँ। र त्यस पछाडि हामीले बडा शान्तिपूर्ण ढङ्गले त्यहाँ चाहिँ कोही शोर शराबा नगरिकन चाहिँ ज्ञापन पत्र तयार गरेर पुरा क्याम्पेन चलाएर 5000 चाहिँ नागरिकहरूको युवाहरूको चाहिँ क्याम्पेन चलाएर हामीले ज्ञापन पत्र बुझाउन भनेर हामी गइसकेपछि लास्टमा चाहिँ धेरैजना जान नजाने, 5जना या 7जनाभन्दा माथि जान नपाउने भनेर भनिसकेपछि हामी 5जना चाहिँ म लगायत चाहिँ निक्लोसजी, तारा बरालजी, एलबी छेत्रीजी लगायत 5जना हामी तयार भयौँ। त्यस पछाडि अगाडि हामीलाई बोलाइयो।
बोलाइसकिसकेपछि अरू साथीहरू पनि पछाडिबाट आइरहनु भएको थियो। त्यो अवस्थामा उहाँहरूले चाहिँ एकछिन रोक्न लगाइयो पुलिस प्रशासनबाट, त्यहाँ हामीलाई खडा गराइयो। खडा गराइसके अलि हो र अनि गेटका छेउमा फेरि अनि इसाराले हात यसरी बोलाइयो। बोलाएपछि आउन द्याऊ, आउन द्याऊ, यता भएका प्रहरी पुलिस जवानहरूलाई चाहिँ इसारा गरियो, आउनको लागि इसारा गरियो। इसारा गरिसकिसकेपछि हामी सबै अगाडि गइसकेपछि एकैचोटि अचानक इन्सपेक्टर असाई, नाम मैले हेरिनँ, दुईजना पक्डो पक्डो सालेहरूको सब सालेहरूलाई सबैलाई प्याकअप गर भनेर भन्दै बडाङ बुडुङ पक्रेर चाहिँ एकैचोटि हाल्ने सुरु, जबरजस्ती महिलालाई पनि जबरजस्ती गाडीमा ठेल्ने प्रक्रिया भयो। यहाँ आन्दोलन हामी शान्तिपूर्ण तरिकाले हामी गइरहेका थियौँ, तर त्यहाँ हाम्रोभन्दा हामी उग्र हुनुपर्नेमा चाहिँ जुन एउटा सन्दिप लामिछानेलाई चाहिँ एउटा बेकसुर यो देशको झन्डा फहराउने, विश्वमा चिनाउने एउटा स्वाभिमान यो चाहिँ
डाक्टर निकोलस मात्रै पक्राउ पर्नुभयो कि अरू पनि कोही पर्नु?
त्यसमा तारा बरालजी पनि हुनुहुन्छ, निकोलसजी पनि हुनुहुन्छ, अर्को एकजना प्रोफेसर बहिनी पनि हुनुहुन्छ, बबिताजी पनि हुनुहुन्छ, लगायत 5, 6, 7 जना कतिलाई चाहिँ उहाँहरूले जबरजस्ती हाल्नुभयो र लास्टमा तारा बराललाई पनि कुदेर आएर दुई जवान आएर जुरुक्कै दायाँ र बायाँ पक्रेर उहाँहरूलाई हाल्नुभयो भने अरूलाई छोडिदिनु भयो।
बबिता
म साइडमा उभिएको थिएँ, उहाँहरूले मलाई गर्नु भएन, केही सम्झिनु भयो।
अरूलाई छोडिदिनु भयो भन्नाले त्यहाँ सामेल भएका अरू चाहिँ?
अरूलाई त्यहाँ सामेल भएका साथीहरूलाई चाहिँ कसैलाई पनि के पकड पकड भनेपछि सबै साइडमा उभिए, उहाँहरूलाई केही गर्नु भएन।